निर्वाचन आयोगले आसन्न निर्वाचनको समानुपातिक तर्फको मतपत्र छपाईको काम सुरु गरेको छ। आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईले शुक्रबारबाट समानुपातिक तर्फको मतपत्र छपाई सुरु गरिएको जानकारी दिनुभएको हो। छपाई माघ 9 गतेसम्ममा सकिने उहाँले बताउनुभयो। प्रवक्ता भट्टराईका अनुसार माघ 10 गते पछिबाट प्रत्यक्षतर्फको मतपत्र छपाई सुरु गरिनेछ। प्रत्यक्षतर्फको उम्मेद्वारहरूको मनोनयन माघ 6 गते हुने र 9 गते उनीहरूलाई निर्वाचन चिन्ह प्रदान गर्ने कार्यक्रम छ। त्यसपछि मतपत्र छपाईको काम सुरु गर्ने निर्वाचन आयोगको कार्यतालिका छ। प्रवक्ता भट्टराईले समानुपातिक तर्फको मतपत्रमा 58वटा निर्वाचन चिन्ह छ।
मनोनयन पत्र दर्ताको दिन छ र उहाँहरूलाई दाबी विरोध लगायतका प्रक्रियाहरू पुरा गरेर 9 गते निर्वाचन चिन्ह प्रदान गर्ने कार्यक्रम छ। 9 गते निर्वाचन चिन्ह प्रदान गरिसकेपछि सम्भवतः 10 गतेतिर मतपत्रको चाहिँ डिजाइन तयार हुन्छ र प्रत्यक्षतर्फको मतपत्र छपाईको काम प्रारम्भ हुन्छ। त्यो हिसाबले समानुपातिको मतपत्र प्रत्यक्षको मतपत्र छाप्नु पर्ने मितिभन्दा अगाडि नै छपाई सम्पन्न गरिसक्ने गरी समानुपातिक पक्षको मतपत्र छपाईको काम प्रारम्भ भएको छ। तपाईँहरूलाई हामीले पहिले नै सम्प्रेषण गरिसकेका छौँ। समानुपातिक तर्फको मतपत्रमा जम्मा 58वटा निर्वाचन चिन्ह रहेका छन्।
निर्वाचन आयोगमा समानुपातिकतर्फ बन्द सूची 64 दलले बुझाएका छन्। त्यसैगरी निर्वाचन आयोगले निर्वाचन आचार संहिता लागू गर्ने मिति पनि छिट्टै तय गर्दैछ।